यातायात व्यवस्था कार्यालय जनकपुरको कार्यालय बर्दिवासमा प्रतिस्थापन गर्ने विषयलाई लिएर स्थानीय र कार्यालयबीच विवाद चर्किएको छ। यातायात व्यवस्था कार्यालय जनकपुरको शाखा कार्यालयको रूपमा रहेको बर्दिवास स्थित यातायात कार्यालयलाई दैनिक सवारी चालक अनुमति पत्र 360 प्रदान गर्न अनुमति दिएको छ। जनकपुर यातायात व्यवस्था कार्यालयलाई 180वटा लाइसेन्स प्रदान गर्न स्वीकृति दिएपछि विवाद चर्किएको हो। सङ्घीय सरकारबाट प्रदेश सरकार मातहत आएका यातायात व्यवस्था कार्यालय जनकपुरलाई विस्थापन गर्न चलखेलमा लागेको नेपाल ड्राइभिङ सङ्घको आरोप छ।
यो प्रमुख कार्यालय सेवा केन्द्र जस्तो बनाइरहेको छ, यहाँ नीति यस्तो चलिरहेको छ सरकारको।
त्यो कार्यालय नै खारिज गर्नु पर्यो।
यो त्यहाँको कार्यालय उचित छँदै छैन। त्यो प्रदेशको बोर्डरमा भएको कार्यालय हो। त्यो बर्दिवास सेवा केन्द्र 35 किलोमिटर दिनु छ भने यहाँ गौशाला दिनुहोस्, लाल मन्दिरतिर दिनुहोस्, मलङ्गमा दिनुहोस्, त्यहाँको जनताले सहज हुन्छ।
यातायात मन्त्री महासेठको निर्वाचन क्षेत्रमा रहेको यातायात कार्यालयको मुख्य कामकाज मन्त्रीकै आन्तरिक चलखेलमा सार्न लागि भन्दै स्थानीयले सोमबार यातायात व्यवस्था कार्यालय जनकपुरको कामकाज 2 घण्टा ठप्प पारे।
त्यहाँको कार्यालय जसरी भए पनि खारिज हुनु पर्यो, सेवा केन्द्र हुनु पर्यो।
बर्दिवासभन्दा सर्लाहीको लालबन्दीमा चालक अनुमति पत्रका लागि अनुमति दिनुपर्ने स्थानीयको माग छ। धनुषा चेम्बर अफ कमर्सले एक विज्ञप्ति जारी गर्दै यातायात व्यवस्था कार्यालय जनकपुर बर्दिवास सार्नको लागि षड्यन्त्र भएको भन्दै आपत्ति जनाएको छ।
सबैको बजेट आफ्नै हुन्छ, हाकिम आफ्नै हुन्छ, सबैको मातहतमा छ।
सबैको आफ्नो
यो त न कुनै निकायबाट मलाई निर्देशन प्राप्त भएको छ, न कहीँबाट केही छ। यो कसरी हल्ला फिज्यो, म त आफै आश्चर्यचकित छु। यो कुनै पनि हालतमा सारिँदैन। सार्दा मलाई थाहा हुने हो। म यहाँको कार्यालय प्रमुख अहिले नियुक्त कार्यालय प्रमुख। यो अफिस त म यहाँहरूलाई बाचा गर्छु, कुनै हालतमा म आफै पनि लागेर यो सार्न दिन्न। अफिस त सर्दै सर्दैन।
विभागीय कार्यालयका डिजी लवेन कुमार ढकालले भने यस विषयमा बोल्न चाहेनन्। यातायात व्यवस्था कार्यालयलाई प्रदेश मातहतमा ल्याउन प्रदेश 2 को भौतिक पूर्वाधार विकास मन्त्रालयले विगत 4 महिनादेखि लाइसेन्स वितरण प्रक्रिया बन्द गरेको छ। प्रदेश सरकारले यातायात व्यवस्था कार्यालय जनकपुर मातहत रहने गरी वीरगञ्ज र लाहानको कार्यालयलाई समेत ल्याउन लागेको स्रोतले जनाएको छ। प्रमोद कुमार शाह, सर्लाही।